हेलो साथीहरू, गुड मर्निङ, नमस्ते सबैजनालाई। Welcome and welcome back to my YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु साथीहरू। आज चाहिँ फेरि म अर्को भिडियोको साथ आइसकेको छु। सबैजनाले भिडियो हेरेर साथ दिनुहोला। र म चाहिँ आज चाहिँ साथीहरू, आज शनिबारको दिन चाहिँ यहाँनिर धुमधाम हाम्रोमा चाहिँ खर बोक्ने काम हुँदैछ साथीहरू। यहाँ अस्ति काटेको थियो अनि आज चाहिँ बोक्दैछौँ बहिनी, म अनि दाजु चाहिँ तिनजना भएर चाहिँ बोक्दैछौँ साथीहरू। अनि मैले अघि यहाँनिर भारी पनि लगाइसकेँ। अब चाहिँ यो चाहिँ बोकेर हिँड्नु पर्ने हुन्छ। उठ केटी, उठ उठ उठ।
ए हात काटिसक्यो। कहाँदेखि जानु हौ?
अब जानु पर्ने, बाटो नभेटेर बिजोग गयो। यहाँ उकालो उक्लिनु पनि गम्बुट चिप्लिन्छ उस्तै। मेरो भारी पल्टिन आँटो थाहा छैन। तँ त उक्लिस् नि, म कसरी उक्लिनु? म मेरो भारी त पल्टिजान्छ होला नि अब।
हुँदैन।
समात्ने हो कि म टेक्ने हो? आया, गयो गयो, पल्टेर गयो। मक्क्यो मक्क्यो। साह्रै पो छोटो हो त मेरो नामको त। हुरुक्के भयो है, हुरुक्के।
यो हाम्रो गाउँको एउटा चिलो पो त कहाँ धेर पाउँछ?
ल साथीहरू, अहिले चाहिँ हामी घरमा आएर बसिरहेको छौँ एकछिन
बिग्रिन थालेछ है खाइला काकाको सुन्तला सुकेर।
सुन्तला खाँदै।
होइन, भर्खर टिपेको ऊ माथि।
बोटमै बिग्रिन थालेछ तुम्बा।
ओ पुर्नेकोमा टिपेको है।
सानी, के खानुभयो तपाईँले?
मिठो खालको
सुन्तला खानुभयो?
बाफक बेर गयो गरी उता जङ्गलमा बाख्रालाई घाँस काट्नु।
ए
मैले दिँदा
यो अखरबट्टीले सुप्रो फुप्रो ल्यायो रक्सी खायो, यो तालुङ बनाएर पठाएँ, एक सय खाएँ एक सय लिएँ भने यो गयो अब।
ए ओखरे चाहिँ गयो भनेको।
हजुर
जुत्ता पनि साह्रै भएछ त साह्रो हिँडेर।
होइन, यो त्यो कच्चा रक्सी खाएर गर्दै होला नि तल काम यस्तो गरेर।
अमिलो त
घाँसै छैन होला त।
हजुर होइन, माथि पुर्नेकोमा खाना खाने खाएर मात्रै पठाउनु भयो भने त्यो उहीँ बसेँ।
अमिलै भयो नि त एकदाना त।
अनि उसलाई चाहिँ लु लिएर आइज केटा।
ल साथीहरू, अहिले चाहिँ बल्ल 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 आइपुग्यो यहाँ बोकेर पनि। यहाँनिर यो कटेरो छाउनको लागि हो कि हामीले खर काटेको चाहिँ। यहाँ बाख्रा छ नि त, बाख्राहरू यहाँ बस्छ अनि त्यही भएर पुरानो कट्यारो भए पनि छाउनु पर्ने हुन्छ। त्यही भएर हामीले चाहिँ खर काटेको यहाँ यति चाहिँ ल्याइसक्यौँ। अब अझै ल्याउनु छ 5-6 भारी। साह्रो पऱ्यो साथीहरू। अब एकछिन चाहिँ यहाँ बिसाउनु पर्ने हुन्छ।
माथि
तुम्बा कता बसेको? ए रुक्के भयो छोरा कि। ए सुन्तला थियो, अब एउटा खानु होला।
के
सुन्तला खानु पर्यो अब। तास्ने नै हुत्ती छैन
त्यस्तो साह्रो त कहिले पर्दैन।
यहाँ न। यस्तो छ, यसरी पटपट फुटेको छ नि, यस्तो झापा पुग्छ त नि यस्तै।
त्यो माथिदेखि फ्याँक्यो होला कि के के गर्यो
अब एउटा सुन्तला खाएर चाहिँ लाग्नुपर्ने हुन्छ है साथीहरू। कस्तो साह्रो हावा चलेको हो, तै पनि कति गर्मी।
बस्नु होला नि। अनि हिँडेर गर्मी एकछिन बस्दा त जाडो पो।
ए कस्तो ढाड दुखेको नि। साथीहरू, अहिले चाहिँ हामी चाहिँ खर बोकेर नि घर आइपुगिसक्यौँ। पानी पनि पर्न थाल्यो। कस्तो सिप सिप पानी त पर्ने होइन ल, सिप हिउँ चाहिँ पर्नु लागेको जस्तो छ साथीहरू। त्यस्तो छ। अब चाहिँ खाजा खानुपर्ने हुन्छ होइन सानी? तिमी खाने कि नखाने खाजा? आउनु ल। अनि यहाँ सानी र बाउको लागि चाहिँ बिस्कुट ल्याउँदैछु मैले। अनि हामी चाहिँ सुटुनी खानेवाला छौँ। सुटुनी उसिनेको छ अघि नै। अब चाहिँ खाजा खानु नगर्न सानो। तर यहाँ साथीहरू सुटुनी चाहिँ यहाँनिर होइन, सुटुनी डढाएको यति साह्रो राम राम। हाम्रो रोशनले त कराएको जस्तो त सुन्दै थिएँ म तल हुँदाखेरि।
के भन्नु?
यो के बसाएर भनेको सुन्दै थिएँ। यो गफेको गफेको यता किचनमा पर बसाएर यत्तिकै चाहिँ डराउनु पर्ने हुन्छ है। म त दुई तिनवटा लिनु अघि हाल्छु, तर कहिले नजाने अरे।
ए साथी,
यहाँनिर म चाहिँ यति खानु पऱ्यो। यहाँ मही पनि छ।
यसलाई पनि दे.
यो त बिस्कुट खान्छ अरे। के सुटुनी खाने? बिस्कुट खाने?
दुई तिनवटा ल्याउनु।
हँ,
ठुलो मात्रै हाल्यो दुई तिनवटा ल्याउनु।
तुम्बा पनि खाँदै हुन्छ। बिस्कुट खाने मान्छेको अनुहार हेरौँ मेरो यहाँ।
खोले खाता के को बिस्कुट खान्छ?
खानेकुरा जम्मै छ, दाल रसमा छ, अन्त माछा बेच्नु छ, अन्त
टमाटर
ल
मगर छ, सबै थोक छ। हामीलाई खानु अन्न पानी केही खानु छैन।
अनि खाना अनि हल्ला गर्नुपर्छ।
नपाउनु चाहिँ एउटा इस्कुस मात्रै सबै छ।
लु खा, लु।
आज
आउनु थपालाई अहिले आउनुहुन्छ थपा, अनि खानुहुन्छ। हस्, मै पनि खानु नि।
40 मन 30 मन धान बेच्छु, 30 मन मकै 40 मन बेच्छु,
लु उपर बसेर खानुपर्छ। 4 मन
40 मन।
40। राम राम राम।
म खेतीमा खतरा हो नि त फेरि। अनि ठुल्दैको एक दिन इन्द्रले भन्छ, हौ हाम्रो साइना कान सकिँदैन भन्छ,
कति गुलियो
सकिँदैन।
घाउ चिरेछ कस्तो।
अन्न त म कति बनाउँछु बनाउँछु फेरि उहाँ
आइज कान्छा सुक्ने।
अझै छ। अब बहिनी धेरै छैन, बिउ मकै
ल गइहाल्नुहुन्छ त्यहाँबाट।
तल म बस्तिर छ।
अन्त
अब एउटा काम गर्ने राखौँ भनेर खोज्दैछु, त्यहाँ वस्तुहरू हेर्ने अनि एउटा राख्नु पऱ्यो भनेर खोज्दैछु। अब गएर मलाई तिम्रो दिदीहरूले काम नगर्नु भन्यो, बाउले काम नगर्नु भनेको छ।
के हो नि त?
ठिकै हो नि, अब बुढेसकाल पनि लाग्यो।
छालामा पनि पैसा परेछ भनिदिन्छु फेरि।
यहाँको घाउ कहिले नि बनाएको।
खाइसकिस्? खाएको छैनस् त नि, खानु।
यस्तो निम्न अवस्थालाई सबैलाई ऊ बाँचिन्जेल टाल्नु सक्छ अरे, त्यति छ अरे।
यसको हिक्मत त्यति छ।
हिक्मत के पैसा मलाई त यस्तो घर जस्तो थाहा कतिको कति छ नि त्योसँग त
अनि बराबर
बोरामा त अट्दैन नि फेरि, यस्तो थाक त कति छ कति।
अट्दैन।
अनि उहाँको पैसा यहाँ साथ त कति भयो कति भने
अन्त उसले धर्म गरेको नि।
उसले धर्मको लागि रे। अनि मलाई आयो, अनि त्यो म खाइनँ, मलाई पनि दिनु चाहिँ त्यहाँ गाउँबाट मलाई मिलाए, म खाँदिनँ भने मलाई किन चाहियो नि, मलाई जति छ।
खोजे के नपुग्छ र?
अनि म खाइनँ। छोरी के गर्दैछौ?
अब हाम्रो तुम्बाको मिठो गीत सुनौँ न त एउटा।
होइन गीत उता लाउने, उता लाउने गीत त छ नि, तर
ल ल आउनु आउनु, हाम्रो तुम्बाको गीत सुनौँ क्या अब साथीहरू।
यो एउटा इतिहास बस्छ है।
ल
लु सबैजना आऊ त।
हुन्छ तुम्बा, लुगा त नखोल्नु न, जाडो हुन्छ।
हुँदैन
बाम्पक पनि बोक्नु भएको छ क्या हो खुकुरी?
म त छोडिदिनु फेरि,
ए
खतरा हो नि। एकछिन रोक रोक, एकछिन रोक, यो भिजुअल उहाँ चढेर पठाउनु, यो ठाउँमा रहेछ भनेर देख्छन्।
ल ल
एकछिन है मुख धुन्छु ल।
मुख पनि धुने अब।
रोक रोक एकछिन।
राजेश हमाल पो त हाम्रो तुम्बा त जमानाको होइन। अब हाम्रो तुम्बा चाहिँ एकदम अनुहार धोएर चाहिँ गीत गाउने अरे। सानी आइज, थापासँग गीत गाउनु तिमी पनि ल। खाइ गर्नु ल, पालो भन्नु ल, आउनु ल। चिसो छ नि तुम्बा पानी होइन? हाम्रो गाउँको पानी चिसो छ होइन?
यो ठिक छ,
यो झापामा फ्रिजमा राखेको भन्दा चिसो छ होइन?
यो ठिक हो। अघि राति उठेर खाएको म 7 गुड्की खाएको।
अँ अँ 7 गुड्की खानुभयो? दाँत त चुटेन नि?
छोरी यो लुगा त मैलो भयो है, अर्को लगाउँ,
मैलो हुँदैन, हुन्छ हुन्छ तुम्बा, हुन्छ।
अर्को लगाउँ, झोलामा छ है।
होस् होस्, भोलि गाडीमा जाँदा लाउनु न अर्को त।
गाडीमा किन लाउनु, झोलो लाग्छ। ल
ल
यो घर निस्कोस् है,
ल म निकाल्छु घर पनि। ल
गीत लगाऊ त।
गीत पनि लाउनु पर्ने एकछिन, फोन लिएन बहिनी, आफै गीत गाउनु न मुखैले।
होइन होइन, गीत लगाउनु।
कुन गीत लाउनु त अनि गीतै छैन।
जुन लगाऊ, हिन्दी लगाऊ, हिन्दी नलगाऊ, सबसे सुन्दर नेपाली लगाउनु।
आइया अब गीत चाहिँ कहाँ थियो नि, फोन कहाँ थियो? मेरो फोनमा चार्जै छैन, माथि चार्जमा लगाइराखेको छु। गीत बजाउनु पर्ने भयो। लाइन नआएर फेरि बिजोग भइरहेछ यहाँ आज। अब 79 मात्रै पो हुँदैछ त चार्ज पनि फेरि। अब तुम्बालाई म दामी गीत बजाइदिन्छु त मेरो फोनबाट चाहिँ। लडिन्छ सानी, पाला भन्नु नि थपासँग ल। ओए बहिनी तेरोमा ऊ थिएन र।
रोक ल।
ल हाम्रो तुम्बाको नाच सुरु भयो है अब। रानी पनि नाच्नु नि थपासँग। लु साला तुम्बा पनि यहाँ। डराउँदिन कसैसँग, कसैसँग डराउँदिन कसैसँग, मान्दिनेलाई मानिदिन्छु, सान्दिनेलाई सानिदिन्छु, तिमीले धोका दियौ भने मा कसम कट्टा हानिदिन्छु, मैले कट्टा हानिदिन्छु। बिनायो कङकङ, बिनायो कङकङ, ए कान्छा घुम्न झोलैलाई मलाई हङकङ, ए कान्छा घुम्न झोलैलाई मलाई हङकङ।
आयो, आमालाई पनि निकाल्नु है। यता आउन, देखिँदैन, यहाँ आउन। हुँदैन, मिल्दैन। यहाँ आउन, यहाँ नजिकै पहिला। जाऊ। होइन, यहाँ दुईजना उठ्नु पर्यो।
ल ल दाजु, ल ल ल।
यहाँ सानो उठ्नु। ल।
आयो।
आयो। ए, कान्छी आउनु यता।
ल अब हाम्रो तुम्बा चाहिँ जानु नि अरे, अहिले एकछिन नाच्नुभयो, रमाइलो गर्नुभयो।
होइन, यो भनेको आर्किटेक्ट भाइजान, आर्किटेक्ट तलमा।
अब
ए धुपको यो
तिम्रो तिनवटा बुढी हुन्छ त्यो
तल पेदाङसम्म पुग्ने रे आज चाहिँ।
अब त्यो नाम त छैन त्यो काका।
एउटा ए खोइ नामलै यो कहाँ
ए हुन्छ हुन्छ, होइन होइन,
यो त मेरो खर बोक्ने हौ।
आमामा छ
यहाँ सुन्नु, ए छोरी,
हजुर।
ए त्यसो नपछान न उ गर्छ।
यो यहाँ सुन्नु, पालीको लागि यहाँ सुन्नु, ए छोरी हो, खर्च यसरी राख, म
नाम त अर्को हो दिइहाल्नु।
ल्याउँदिनँ नाम्रो त पर्दैन।
फागुनमा आउँछु, म टिनै हालिदिन्छु,
काँधैमा लानु पर्यो नि, लाम्रो नल्याउने भने त नि।
खर्च ल्याइराख, तर म यो अब नाइ भएन, मलाई पछि 30,000को लाग्छ।
गोजीमा ल्याएर ल्याउनु न काका तल पुऱ्याएर।
म नि एउटा
म त
घरै ल्याऊ।
मर्निङको साइला भनेर एउटा नाम पनि चलोस्, म भनेको एउटा एकदमै म टिनै हालिदिन्छु,
यहाँ पैसा चाहियो त्यति पाउँथ्यो दुनियाँको भारी
ल ल ल, सल्लाह गरिहाल्नु न नि, सल्लाह गर्नु पहिला।
अनि चुना ल्याएर घरमा पुरा चुना ल्याउँछु, लाउने काम नानीहरूको काम, म चुना ल्याउँछु, म 10 किलो चुना ल्याउँछु, त्यो घरलाई रिपेयरिङ गर्ने गरेर हेरेँ, रिपेयरिङ गर्नेको लागि
पैसा नोट हान्नुपर्छ नभए जान्न।
सालाजु, सिसा साला के भन्छ, एक बजार रक्सी किन्दैन भने हुँदैन भन्दैछ।
भन्नु।
रक्सीमा म जान्न पनि।
अनि कति खान्छ हौ?
तल भन कति खान्छ ऊ?
50 किलो जति भारी छ अनि 500 चाहिन्छ।
ए जाँठा
म लान्न है, दाजुभाइ भन्दिनँ म।
अहिले यहाँ त छैन, उयो हो भोलि।
यहाँ बाटो हेर भएन क्या।
तल पुर्याएर मात्रै छ त भरे भारी पुर्याउँछ।
हिजो दिउँसोभरि पनि तिमीलाई सहयोग गरेँ।
तल पुगेर दिनु न, अब यहीँनिर कहाँ यहीँ दिन्छ त अनि?
अझ एक बार बोक त्यसो भने 500 दिन्छु, अझ एक बार बोक यहाँ छ।
दियो भने छ नि, दिएन भने
पहिला दिन्छ त, त्यसै त लाउँदैन।
पैसा तल पुगेर मात्रै दिनु न हौ।
म दिइहालेँ यी।
होइन, भारी चाहिँ पुर्याउनु पर्यो है त।
होइन नि, अर्को बरा पनि लाउनु पर्ने त्यसो गर्दा।
अर्को एक बार, आज एक बार चाहियो हुँदैन नभए।
खोइ बरा कहाँ छ हौ?
होइन, अर्को बरा लगाइदिन्छु नि।
अर्को एक बार हाल्यो होला। ए महिला, एक बार हाल।
ल बोझ भयो। आमा।
अब एक बार। ओइ। तँलाई पैसा दिन्छु नि हौ।
थाहा
दिइसकेँ 500।
साइला तुम्बा काक तुम्बाको भारी बोक्ने काका एकछिन सँगै लानु न तुम्बा लाने काका कहाँ सँगै लानु न भरे कहाँ रहन्छन् भरे। तल सुजनकोमा बस्ने अरे कि कहाँ हो? तुम्बालाई भरे कहाँ छोड्छन् होला हौ। अँ लु जानु है तुम्बा राम्ररी। कसकोमा बस्नुहुन्छ भरे सुजनकोमा? ल लु ऊ पर साइला काकासँग जानु भरे भारी कहाँ लडाइदिन्छन् र। हो त लौरोले दिनु एक लौरो इस्कुस निकालेर फाल्नु भयो भने चाहिँ। ल साथीहरू, मान्छे भ्लग पनि एन्ड गरेको रहेन, भ्लग एन्ड गर्न लागेको साथीहरू। अहिले चाहिँ खानासाना खाइसकेर पनि सुत्न लागेको। अहिले चाहिँ 9 पौने बजिसकेको छ, अब चाहिँ सुत्नु पर्ने हुन्छ। आजको भिडियो के कस्तो लाग्छ लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। आउने अर्को भिडियोको साथमा त्यति बेलासम्मको लागि भिडियो हेर्दै गर्नु होला। Bye bye guys, good night, thanks for watching.